Hey guys,
Hey guys, namaste everyone.
welcome to our new vlog.
Our new vlog.
अनि आज चाहिँ हामी जाँदैछौँ मन्दिर
हामी जाँदैछौँ मन्दिर, किनकि भन्ने हामीहरू पूजा गर्न जाँदैछौँ।
पूजा गर्न जाँदैछौँ। अनि हामी आज जाँदैछौँ स्वयम्भू अनि कहाँ रे ज्ञानेश्वर, अनि त्यसपछि भाटभटेनी जाँदैछौँ हामी आज। अनि त्यसपछि हामी चाहिँ रेडी भइसक्यौँ,
म चाहिँ एक्सर्साइज छु।
एक्साइटेड भइसिन्छ अरे अमिषा चाहिँ। अनि हामी चाहिँ रेडी भइसक्यौँ। अब कवितालाई भर्खरै फोन गरेको, अनि ऊ चाहिँ रेडी हुँदैछ अरे, अब 10 मिनट भनेको छ। अक्सा चाहिँ कराउँदै भइसिन्छ। अनि 10 मिनटमा चाहिँ हामी निस्किन्छौँ यहाँबाट।
A few moments later.
हामी चाहिँ अब यहाँबाट हिँड्यौँ। कविताहरू पनि सायद रेडी भइसकेपछि होला, कविताहरू पनि रेडी भइसक्यो होला। हामी पनि अब यहाँबाट हिँड्यौँ, अब त्यहाँ गएर कुर्छौँ हामी। ल हामी चाहिँ आइपुग्यौँ होइन स्वयम्भू।
फाइनल्ली हामी आइपुग्यौँ स्वयम्भू। हाम्रो फर्स्ट भिजिट है यो मन्दिर चाहिँ।
अनि
अब म धेरै आइसकेँ
मेरो त सेकेन्ड, अमिषा लिएर आएको होइन, अमिषा लिएर
यिनीहरूको चाहिँ फर्स्ट हो नि त,
अक्सा लिएर अमिषा लिएर अक्सा र आयङ्कालाई लिएर चाहिँ फर्स्ट टाइम हो।
दुईजनाको चाहिँ फर्स्ट हो।
अमिषालाई चाहिँ हामीले पहिला लिएर आएको थियौँ। हामी त कति त्यतिखेर त कतिचोटि आइसक्यो।
तर मैले बिर्सिसकेँ।
अनि के अरे
बिर्स्यौ तिमी सानी छौ, के कति याद हुन्थ्यो बाबा।
बाबाहरू चाहिँ बाइक पार्किङ गर्नु गइसक्यो। अब हामी चाहिँ अब स्वयम्भूको उकालो उक्लिँदैछौँ। अझ हामी अर्कोपट्टिबाट आयौँ, उता अर्को अगाडि पछाडिबाट उक्लेको भए त ठाडै नाकै खोस्ने उकालो छ।
हामीलाई हामी चाहिँ सिधै बाइकमा आएको भएर माथि नै रोक्यौँ, तर हिँड्नुको मजा छुट्टै हुन्छ नि त।
अनि बाइकमा आएको भएर चाहिँ माथि नै रोकेर अनि उकालो उक्लिन पो सजिलो, उकालो उक्लिँदाखेरि चाहिँ झन् मजा आउँछ। अनि हेर उफ गाह्रो भयो। उनीहरूको झन् ठाडै उकालो उक्लिनु परेको भए। अस्ति हामी अमिषा लिएर आउँदाखेरि त त्यो ठाडै बाटो आएको नि त, तलबाट आएको थियो नि त त्यतिखेर हामी। अनि तलतिरको भ्यू चाहिँ यस्तो छ, काठमाडौँ भ्याली। हामी चाहिँ आइपुग्यौँ टपमा होइन, टपमा आइपुग्यौँ हामी। लाइन चाहिँ यति रहेछ, लाइन यहाँबाट लाइन रहेछ। अब दुईजना बाबु र बाबा चाहिँ लाइन बस्दै रहेछ यहाँ। आइकल गाइज, के छ खबर, के छ खबर, के छ खबर, के छ खबर? खै अक्सालाई हेरौँ। अक्सु के छ खबर, के छ खबर?
हामी चाहिँ अब पूजा गरेर भ्याएर अब अर्को मन्दिर जाँदैछौँ। यहाँबाट चाहिँ हामी हिँडिसक्यौँ।
ल हामी स्वयम्भू पनि घुम्यौँ, अब हामी यहाँबाट
अस्ति हजारै भनेको थिएँ, आज 400 दियो भनेर।
हेलो।
ए
हामी चाहिँ अब यहाँबाट अर्को मन्दिर जाँदैछौँ। अक्षिता चाहिँ अगाडि बसेको छ आधै, अनि हामी चाहिँ यहाँ बसेको छौँ अमिषा र म चाहिँ के
रेड रेड भएर।
Red red. हामी चाहिँ अब स्वयम्भूबाट यो अर्को मन्दिर आयौँ, स्वयम्भूभन्दा अलिक तल। अब यहाँबाट चाहिँ हामी जान्छौँ ज्ञानेश्वर। अब पहिला हामी यहाँ दर्शन गर्छौँ। अनि यो मन्दिरको नाम चाहिँ थाहा छैन है के हो, फेरि मन्दिरको नाम चाहिँ थाहा छैन, जो स्वयम्भूभन्दा तल छ क्या यो मन्दिर चाहिँ। अनि अब हामी यहाँ दर्शन गरेर
हामी चाहिँ अर्को मन्दिर आयौँ।
जान्छौँ हामी चाहिँ उतारी ज्ञानेश्वर।
ल हामी यो दोस्रो मन्दिर पनि घुमेर भ्याइसक्यौँ।
अब तेस्रो कहाँ हो?
अब हामी तेस्रो मन्दिरतिर लागेको।
अब तेस्रो जान्छौँ हामी ज्ञानेश्वर, अनि चौथो जान्छौँ हामी भाटभटेनी, अनि पाँचौँ जान्छौँ हामी घर। ल घर जान्छौँ।
फाइनली हामी घर जान्छौँ।
अनि
भनेको भाटभटेनी कहाँनिर?
भाटभटेनी नक्सल छ नि, त्यो भाटभटेनी नै छ नि, हो त्यो भाटभटेनीकै साइडमा अलिकति तलतिर मन्दिर छ त,
भनेको तल्तिर चोकमा?
त्यो चोककै के होइन मन्दिरकै
चोकबाट अलिकति के त भाटभटेनीको साइडमा यतापट्टि पारिपट्टि एउटा ऊ पनि छ नि, मिठाई पसल छ त त्यहाँ, हो त्यही हो।
उतापट्टि।
अब हामी यहाँबाट जान्छौँ ज्ञानेश्वर। यहाँबाट निस्किसक्यौँ हामी। अब बाबा र अमिषा अक्षिता बाबा उता होइसिन्छ। हामी ज्ञानेश्वर आइपुग्यौँ है, यो यहाँ हो ज्ञानेश्वर चाहिँ। अब हामी यता बाइक राख्छौँ, यहीँ झरौँ हामी। अब हामी जान्छौँ भाटभटेनी, भाटभटेनी जान्छौँ अब हामी यहाँबाट। हामी यहाँबाट चाहिँ निस्क्यौँ अब दर्शन गरेर। हामी चाहिँ भाटभटेनी मन्दिर आइसक्यौँ। अब हामी चाहिँ आजको लागि यो लास्ट मन्दिर हो। अब यहाँ ढोकेपछि चाहिँ अनि आज चाहिँ अरू मन्दिर जानु हुँदैन अरे क्या। अब यो चारवटा मन्दिर ढोकेपछि चाहिँ त्यो भएको भएर चाहिँ अब हामी यहाँ ढोकेपछि चाहिँ अनि हामी घर जान्छौँ। ल अब हाम्रो सबै मन्दिर घुमेर भ्याइयो है। अब हामी चाहिँ लाग्यौँ घरतिर।
यता वल्लोमा राखेको छ।
यति नै हो आजको भिडियो चाहिँ। हामी चाहिँ घर आइपुग्यौँ चारवटा मन्दिर दर्शन गरेर। अमिषा चाहिँ घर आइसक्यो भनेको आऊ न, अहिले मान्छेले लगिसिन्छ नि हजुरलाई, अहिले बाबाले पिटिसिन्छ, आऊ छिटो आऊ ल आऊ। हामी चाहिँ ल घर आइपुग्यौँ, अब खाना खान्छौँ हामी चाहिँ। या बाबा ल मैले चाहिँ खाना बसालेर आएको भर्खरै। अनि आज चाहिँ हामी मन्दिर चाहिँ मेन स्पेसली चाहिँ आयङ्कालाई र अक्षितालाई लिएर गएको हो कि मन्दिर चाहिँ। नयाँ बच्चालाई चाहिँ चारवटा मन्दिर एकचोटि घुमाउनुपर्छ भन्ने चलन छ क्या हाम्रोमा चाहिँ। अनि त्यो भएको भएर चाहिँ अक्षितालाई र आयङ्कालाई आज लिएर गयौँ। अमिषालाई पनि लिएर गएको थियौँ हामीले पहिल्यै, तर त्यतिखेर अमिषालाई चाहिँ हामीले अमिषा 2.5 वर्ष जति भएपछि लगेको थियौँ। अनि अहिले चाहिँ अक्षिता 1 वर्ष पुग्दैछ, अब पर्सि 19 गते अहिले नै लग्यौँ हामीले। एकचोटि लानुपर्छ अरे कि त्यहाँको मन्दिर चारवटा मन्दिर चाहिँ दर्शन गराएर ल्याउनुपर्छ अरे भनेर अनि हामीले चाहिँ आज लिएर गयौँ।
रमाइलो भयो। मौसमले पनि साथ दियो, पानी परेन। पानी पर्ला जस्तो भइरहेछ कि बादल लागिरहेछ, तर पानी चाहिँ परेन। अनि त्यसपछि त्यही हो, राम्रोसँग गएर दर्शन गरेर आइयो। तर चाँडै भ्याइयो, हामी कति 8 बजीतिर हिँडेको थियौँ। अनि अहिले चाहिँ हाम्रो 10:45 हुन आँट्यो। अनि हामी चाहिँ आइसक्यौँ होइन। अनि मैले चाहिँ यो स्वयम्भूबाट किनेको थिएँ। यो चाहिँ के भन्दाखेरि देखाउँछु ल। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ ढ्यान यो चाहिँ इभी लाई भएको यस्तो हो कि यो यस्तो हो। यो चाहिँ स्वयम्भूमा किनेको होइन कि, स्वयम्भूमा किनेको। अनि यसलाई चाहिँ अस्ति नै मैले अनलाइनमा हेर्दाखेरि चाहिँ मन परेर सोधेको थिएँ कि कति पर्छ कति हो भनेर सोधेको थिएँ अनलाइनमा। अनि 950 विथ डेलिभरी चार्ज भनेको थियो कि, त्यसमा एड गरेर 950 भनेको थियो। अनि आज चाहिँ अनि कति भनेको 500 हो, 500 हो। फर्स्ट बोनीको टाइम भएर सस्तोमा लैजानु न भनेर 500मा लैजानु न भनेर भन्यो। अनि 400मा दिनुभयो। यो चाहिँ यस्तो छ, एकदम राम्रो लाग्यो कि मलाई चाहिँ यो। अनि लिन मन लागिरहेको थियो, अनि आज चाहिँ फाइनल लिएँ। हामी चाहिँ अब यसलाई ह्याङ्गिङ गर्दैछौँ होइन। अब बाबाले चाहिँ त्यहाँ किरा ठोकिसिन्छ। त्यति छ त किरा ठोकिन्छ न हजुरले। ला मलाई एकदम किन्न मन लाग्थ्यो कि यो चाहिँ। फाइनली आज चाहिँ मैले किनेर लिएर आएँ। अनि अब बाबाले त्यहाँ किरा ठोकिसिन्छ। अक्षता र अमिषा चाहिँ यहाँ खेल्दै होइसिन्छ है। हेलो गाइज, आज मन्दिर दर्शन गरायो हजुरलाई रमाइलो भइरहेछ। किरा ठोक्दै होइसिन्छ। अब यो झुन्याइसिन्छ बेबीले। वा, यता घुमाइदिनुहोस् त एकचोटि। वा ल, अब चाहिँ यस्तो भएपछि चाहिँ कसैको आँखा लाग्दैन कि होइन बाबा? के त फर्काइदिने हो त्यसलाई? यतापट्टि उता यतापट्टि देखिनु पर्ने होइन र? आमा यहाँ हो, यस्तो राख्नुपर्छ क्या। वा सो नाइस, कस्तो दामी देखियो नि त यहाँ त। यतिखेरसम्म हाम्रो भिडियो हेरेर हामीलाई सपोर्ट गरिदिनु भयो, त्यसको लागि thank you so much. अनि त्यसपछि हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अक्षितालाई माया गरिदिनु होला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो भिडियोहरू हेरिराख्नु भएको छ योभन्दा अगाडि पनि भने हाम्रो भिडियो कस्तो लाग्छ प्लिज लाइक एन्ड कमेन्ट गरिदिनु होला। Thank you for watching. Bye bye.